पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। सबैभन्दा मलाई याद एकदम धेरै भएको चाहिँ सुरुमा फर्स्टमा हामी नेपाल टिभीमा जाँदाखेरि हामी टिभीभित्र आएको फोटो खिचेर चाहिँ उहाँहरूले पठाउनु भएको थियो पोखराबाट दुईजनाले होइन। अब मलाई नाम पनि याद छ होइन, म स्कुल पढ्दा हो, मैले हिजो उहाँलाई भेटेको थिएँ होइन। अनि उहाँले खुसी हुनुभयो, किराले खायो, तर अझै पनि मसँग एक बक्स छ। अब म यो दिनमा भनौँ न, I don't know मैले कुन चाहिँ भेट्छ, म एउटा लिएर डेफिनेटली तपाईँलाई म त्यो पेपरको हुन्छ नि, अब तपाईँ 8 गते आउनुहोस्, त्यो लिएर चाहिँ म तपाईँलाई पढेर सुनाउँछु। मैले देखेको अब मलाई अब राम्रो लाग्ने एउटा तृष्णा गुरुङ बहिनी, त्यसपछि अब राम्रो लागेको पछिल्लो समयको आस्था बहिनी होइन, त्यसपछि अब हाम्रो इन्द्र गुरुङ इन्द्र जोशी बहिनी, अनि अहिले मैले रिसेन्टली अर्को बहिनी एकजना भेटेँ केन्जल मेहर, हाम्रो भुवन दाईको छोरा भयो होइन, अनमोल भाइ भयो। अनि त्यसपछि अर्को अब के अरे हाम्रो दयाहाङ राई भयो। अहिले हाम्रो हरिवंश दाई, मदन कृष्ण दाई, उहाँहरूको 17 गते लसो फ्याफुल्ला ङा राजु लामा हिँड्ला। अनि जम्मदन वैशाख 8 गते ङाला प्रोग्राम मला चमन फेउ नङौ, अनि चमन फेउ नङौ वैशाख 8 गते कार्यक्रम मला मङ्गोलियन हार्ट 25 वर्ष गिला सिल्भर जुब्ली मनाइदिनु मलाई चमन फेउ नङौ लसो टाइस्तेले फ्याफुल्ला।
सिल्भर जुब्ली।
www.majjakotv.com, रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ पर्खाइमा भिज्यो सिरानी। मलाई गाउन आउँदैन, अहिले मलाई दाइले कुटेर फेरि इन्टरभ्यू पनि नदिने हो कि भन्ने डर छ। र राजु लामा हुनुहुन्छ हामीसँग, आउनुहोस् उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
हजुर, thank you बहिनी।
रिस उठेन मैले गीत गाउँदा?
होइन, अब तपाईँहरूले सबैले गीत गाउनु थाल्यो, मैले के गर्नु फेरि?
बिगारेर गाइदिइरहेको थिएँ त्यो पनि।
मैले भने होइन, ठिकै छ हजुर।
आउँदैन के गर्नु दाइ, अब दाइले गाएको सुन्दा चाहिँ एकदम मनै आनन्द भएर आयो। भर्खरै पनि दाइले गाउनु भएको थियो। दाइ आराम हुनुहुन्छ? एकदम व्यस्त रहनुभयो अहिले हिजो आजको दिन।
हजुर, अब यो त्यही हजुर, अलिक बिजी बिजी भयो हजुर, अलिक अब थकित छ, तर पनि अब यो प्रोग्राम नसकाउन्जेलसम्म यस्तै हो।
दाइको प्रोग्रामभन्दा पनि अलिकति अगाडिको कुरा जोड्छु अनि त्यसपछि प्रोग्रामको कुरा जोड्छु। फ्यानहरू एकदमै धेरै, एकदम रुनेदेखि लिएर त्यस्तो फ्यानहरू, अब यति मिठो गीत सुनेपछि त त्यस्तो फ्यानहरू नहुने त कुरै छैन होइन। अनि बिहे गरिदिनु भयो लुकेर थाहा नपाई नपाई होइन, अनि गीत पनि त्यस्तै सुनिन्छ फेरि अब विदेशतिरै बस्यो भनेर। कस्तो चलिरहेछ वैवाहिक जर्नी? छोरी पनि हुनुहुन्छ सानो।
हजुर, ठिकै छ, भगवान्को कृपा छ, अहिलेसम्म अब राम्रै भइरहेछ।
छोरीलाई चाहिँ गीत गाउन सिकाउनु भएको छ कि छैन? कतिको गुनगुनाउनुहुन्छ?
गाउँछ होइन, तर अब अहिले त नानी बेला त सबैजनालाई म्युजिक भनेको त मनपर्छ नि। अब I don't know भविष्यमा गएर के हुन्छ त्यो थाहा छैन। अब तर अब म जस अब म्युजिकमा अब ऊ आफैलाई अब गीत गाउन मनपर्छ भनेपछि अब मैले जस्तो गीत गाउनै पर्छ भन्ने त छैन, तर जस म्युजिक लभर डेफिनेटली हो मेरो छोरी।
हजुर, ब्यान्ड सिल्भर जुब्ली भन्छ, 25 वर्ष पुग्यो। कस्तो रह्यो त यो म्युजिकल जर्नी जुन ब्यान्डसँगको, किनकि मेम्बरहरू चेन्ज भइराख्नु भयो होला, कसरी गइराख्नु भएको छ यो मेम्बरहरूलाई मिलाएर कसरी लगिराख्नु भएको छ?
अब यस्तो हो, पहिला पहिला हामीले सुरु गर्ने बेला हामी अब एउटा सानो टिनेजरमा स्टार्ट गऱ्यो, पछि अब बिस्तारै ब्यान्ड इस्टाब्लिस हुँदै गयो, पर्फर्मेन्सेसहरू एल्बम्सहरू निस्किँदै गयो। गर्दाखेरि कतिवटा साथीभाइको अब आफ्नो कार्यव्यस्तताले कतिपय चिजहरू मिलेन, नमिल्दाखेरि बिस्तारै छोड्नुभयो होइन। अनि गर्दाखेरि अब अहिले हामी जतिजना ब्यान्ड मेम्बर छौँ, त्यसपछि अब नयाँ साथीहरू को अब आगमन भयो, गर्दाखेरि राम्रै भइरहेछ अहिलेसम्म, ठिकै छ भगवान्को कृपाले होइन। सबैभन्दा ठुलो कुरा चाहिँ के भने अब त्यो टाइममा हामी अब सानो थियो, अब यङ एउटा टिनेजर थियो। अब अहिले जति पनि मेरो अब ब्यान्ड मेम्बर्सहरू हुनुहुन्छ, अब उहाँहरू चाहिँ अलिकति मेच्योर्ड हुनुहुन्छ होइन। गर्दाखेरि अब टाइमले गर्दाखेरि सबै चिज राम्रै हुँदै गइरहेछ। अब पुरानो साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अहिलेको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै एउटा उहाँहरूको भनौँ न यो 25 वर्ष पुऱ्याउनुमा उत्तिकै योगदान छ।
सानै उमेरदेखि गाउन थाल्नुभयो, सायद 13 वर्षको उमेरमा त के थियो?
जस्ट 14-15 वर्षदेखि हजुर।
एल्बम चाहिँ कति वर्षको उमेरमा निकाल्नु?
एल्बम I think almost 16 वर्ष जस्तो थियो कि हामीले गर्ने बेला, सोल्टिनी भन्ने, त्यो चाहिँ धेरै पहिला निस्किएको, तपाईँको कति 90 न कति 50 50-51 सालमा निस्केको हजुर।
फ्यामिलीको रेस्पोन्स कस्तो थियो त्यति बेला? त्यति बेला अघि पनि भनिसक्नुभयो, एनालगदेखि लिएर डिजिटलसम्म आइपुग्दाखेरि एकदम खुसी पनि लाग्छ। त्यति बेलादेखि अहिलेसम्म दर्शकको यति राम्रो साथ पाउनु भएको छ, त्यो बेलाको फ्यामिलीको रेस्पोन्स कस्तो?
त्यो बेला चाहिँ अब सुरु सुरुमा सबैलाई कस्तो भने अब मैले अघि पनि भने तपाईँहरूलाई होइन, अब सबैले पढोस्, अब अरू नै चिजहरू रोजोस् भन्ने हुन्छ, तर हाम्रो केसमा चाहिँ अब समहाउ अब अलिअलि सुरु सुरुमा त गाह्रो भयो, अब पढेन भन्ने आदि इत्यादि कुराहरू आए, तर र पनि बिस्तारै उहाँहरूले बुझ्दै जानुभयो र उहाँहरूकै साथ भनौँ न, अझ स्पेसली मेरो घरमा त त्यति धेरै प्र्याक्टिस हुन्न थियो, तर प्र्याक्टिस नहुँदा नि म अब छतमा बसेर गिटार बजाउने यता गर्दाखेरि अब ड्याङ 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 सुन्छ नि त। विशेष गरेर मेरो ब्यान्डको अरू मेम्बर जस्तो बसन्तको घरमा, राजकुमारको घरमा अनि हाम्रो चन्द्रदेवको घरमा चाहिँ प्र्याक्टिस गर्ने रुम यही तिनवटा घरमा हुन्थ्यो धेरै होइन। गर्दाखेरि चाहिँ अब इभन टोललाई धेरै डिस्टर्ब हुन्थ्यो इन अ वे भन्ने हो भने, तर कसैले पनि आएर तपाईँको छोराहरूले तपाईँको यो भने कहिले पनि भन्नु भएन होइन। उहाँहरूले सदैव हामीलाई साथ दिनुभयो। प्लस मेरो विशेष गरेर मेरो साथीको आमाहरू, बाबाहरू, दाजुहरू जतिजना हुन्छ उहाँहरूले जतिजनाले मलाई हुन्छ नि आफ्नो भाइलाई जस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो त्यस्तै गर्नुभयो। जस्तो अब पहिला पहिला अब ब्यान्ड जाने चलन थिएन, म एक्लै जाँदा पनि अब जस्तो म हङकङ जाने बेला दाईहरू आउनुभयो, लिन आउनुभयो हुन्छ नि, तपाईँको अब एउटा जुन एउटा आफ्नो भाइलाई एउटा गर्ने एउटा जुन व्यवहार हुन्छ अब त्यत्तिकै गर्नुभयो होइन। I still remember. अनि प्लस अब अहिले पनि भनौँ न अब दाईहरू सबै आफ्नो संसारमा आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ, तर र पनि हामी कति वर्षपछि भेट्दा पनि हामी त्यही एउटा आत्मीयताले, त्यही एउटा पहिलादेखि जुन एउटा जोस एनर्जी छ, जुन एउटा त्यो छ, त्यही हिसाबले हामी बोल्छौँ, जस खुसी लाग्छ।
कलेज पढ्दा या स्कुल पढ्दा टिचरले चाहिँ जे होस् तपाईँलाई इन्करेज गर्नुभएको थियो क्यारे गाउँदा, म गलत छैन भने?
हजुर, म स्कुल पढ्दाखेरि हजुर हजुर म स्कुल पढ्दा हो, मैले हिजो उहाँलाई भेटेको थिएँ होइन, अनि उहाँले खुसी हुनुभयो। मैले चाहिँ सकेसम्म त्यो बेला मलाई जसले यो बाटोमा इन्करेज गर्नुभयो सबैलाई समेटौँ भन्ने हिसाबले मैले मेरो पुरानो स्कुलदेखि लिएर अब मैले अब कलेजको अब त मैले त्यति धेरै अब टिचरहरू, किनभने त्यति धेरै मेरो त्यति क्लोजमा हुनुहुन्न, तर मेरो स्कुलको टिचरहरू चाहिँ मैले सबैलाई समेट्ने कोसिस गरेको छु र उहाँहरू आउनुहुन्छ भनेर भन्नुभएको छ। Let's hope उहाँहरूलाई त्यो दिन एटलिस्ट अब आउनुभयो भने मेरो लागि त्योभन्दा ठुलो कुरा के पनि, किनभने उहाँहरूले अब मलाई 3-4 क्लासतिर पढाउनु भएको, अहिलेसम्म उहाँहरूले मलाई याद गर्नुभयो होइन, र आशीर्वाद दिनुभयो, एउटा राम्रो बाटोमा डोराइदिनु भयो, त्यही कुरा चाहिँ।
हजुर। राजु दाई जुन अब त्यति बेला स्कुल पढ्दा यति मिठो गीत गाउने केटा देखेपछि जो कोही पनि अट्र्याक्ट त हुनुहुन्थ्यो होला होइन, त्यो गीत सुनेर स्टेजमा राजु दाई गएर गाइसकेपछि अनि त्यसपछि स्टेजबाट ओर्लिसकेपछिको क्राउड अनि त्यसपछि कस्तो रेस्पोन्सहरू पाउनुहुन्थ्यो, कतिको प्रपोजलहरू आयो लेडिज फ्यानहरूबाट?
अब यस्तो हो, अब त्यतिखेर कस्तो थियो भने तपाईँको भनौँ न एक्सप्रेस गर्न सबैजना डर अप्ठ्यारो मान्थे, टाढैबाट हेऱ्यो खुसी भयो, अब फोटो खिच्न आउँदासम्म पनि अब मान्छेलाई गाह्रो मान्थे, किनभने त्यतिखेर अब त्यस्तै थियो समय होइन, अनि त्यति धेरै ओपन थिएन, तर पनि उहाँहरूले यति धेरै इन्करेज गर्नुभयो, माया गर्नुभयो, अनि त्यसले गर्दाखेरि खुसी लाग्छ।
एक्सप्रेस गर्न?
मैले भने नि एउटा त्यसमा मेरो फ्यान्सहरूको पनि ठुलो हात छ होइन, अब मेरो फ्यामिली परिवार साथीभाइ इष्टमित्रको त भयो भयो, अब सबैजनाको त्यो छ। त्यसले गर्दाखेरि I should say I am very fortunate, I am very lucky and I should say I have to thank them होइन। अब जति पनि क्रेडिट भनौँ न उहाँहरूलाई जान्छ।
त्यो मैले बुझेँ होइन। अब अहिलेको जेनेरेसन भनेको इन्टरनेटको थ्रुबाट पनि आफूले मन पराएको व्यक्तिलाई कुराहरू सेयर गर्नुहुन्छ होइन।
आजभोलि त हजुर अब भन्छ सबैजनाले अब हुन्छ नि, अब I love you भनेर भन्नुहुन्छ, हुन्छ तपाईँलाई मनपर्छ, तपाईँको गीत मनपर्छ भन्नुहुन्छ, which is अब हुन्छ नि अब त्यो टाइममा अब राम्रै हिसाबले भन्दा पनि अब मान्छेले एक्सप्रेस गर्न डराउँथ्यो, अहिले सबैले एक्सप्रेस गर्नुहुन्छ, which is very nice. अनि मैले भने नि मलाई खुसी लाग्छ मेरो लागि, किनभने अब मेरो पेजहरू छ सोसियल साइटहरू जस्तो राजु लामा मङ्गोलियन मेरो फेसबुक पेज छ, त्यसमा यति धेरै मेसेजहरू आउँछ, अनि अब सबैको मैले रेस्पोन्स गर्न नसके नि मैले लाइभहरू गर्दाखेरि तपाईँको अब भनौँ न हिजो अस्ति भर्खर गरेको भनौँ न तपाईँको चाहिँ अब 3-4 लाखले चाहिँ अब हेर्नुभएछ, अनि तपाईँको 1500 2000 कमेन्ट्सहरू आउँदाखेरि I feel good हुन्छ नि, अनि so thank you so much उहाँहरूलाई।
हजुर, मैले अझै जोड्न चाहेको चाहिँ अब यो इन्टरनेटको कुराहरू त अहिलेको टाइममा त छ, तर तपाईँ त धेरै पहिलादेखि यो जमाना नै आएको थिएन इन्टरनेटको होइन, त्यति बेलादेखि यसरी गीत गाउनु भएको छ, यस्तो मिठो गीतहरू पस्किराख्नु भएको छ। त्यो त्यति बेलाको टाइममा एउटा चिठी लेखेर अनि चिठीमा सायरीहरू लेखेर होइन त्यसरी पठाउने थियो।
हजुर त्यो थियो।
कुनै यादगार सायरी कुनै याद छ तपाईँलाई?
त्यस्तो
मेरो प्रिय समथिङ राजु भनेर।
होइन, त्यस्तो भन्दा पनि अब यस्तो छ, मसँग अझै पनि तपाईँको 2 बक्स जस्तो चाहिँ तपाईँको हाम्रो पहिला पोस्ट बक्स थियो 8722 होइन, त्यो चाहिँ मेरो साथी बसन्तको दाजुको पोस्ट बक्स हो, तर पोस्ट बक्स ओभरफ्लो हुन्थ्यो। अनि हामीले सबै चिठीहरू मैले झन्डै मसँग 5-6 वटा बक्स थियो, तर पछि मेरो त्यो घरहरूमा सामानहरू यताउता मिलाउँदाखेरि कोही मिसप्लेस भए, कोही चाहिँ तपाईँको किराले खायो, तर अझै पनि मसँग एक बक्स छ। अब म यो दिनमा भनौँ न, I don't know मैले कुन चाहिँ भेट्छ, म एउटा लिएर डेफिनेटली तपाईँलाई म त्यो पेपरको हुन्छ नि, अब तपाईँ 8 गते आउनुहोस्, त्यो लिएर चाहिँ म तपाईँलाई पढेर सुनाउँछु।
कुनै याद छ? पढ्नु भएको छ कि छैन? पढ्न कतिको टाइम भ्याउनुहुन्थ्यो कि भ्याउनु?
होइन, मलाई सबैभन्दा मलाई याद एकदम धेरै भएको चाहिँ सुरुमा फर्स्टमा हामी नेपाल टिभीमा जाँदाखेरि हामी टिभीभित्र आएको फोटो खिचेर चाहिँ उहाँहरूले पठाउनु भएको थियो पोखराबाट दुईजनाले होइन। अब मलाई नाम पनि याद छ होइन, विभा गुरुङ र शिवा गुरुङ भन्ने साथीहरू। पछि गएर हामी पछि उहाँहरू पनि मिडियामा लाग्नुभयो, रेडियोतिर लाग्नुभयो। अहिले पनि हामी स्टिल हामी भेरी गुड फ्रेन्ड। एकजना युकेमा बस्नुहुन्छ, एकजना यहीँ अब हुनुहुन्छ होइन। गर्दाखेरि अब भेट्दाखेरि हामी भनौँ न एउटा उहाँहरूले त्यो टाइमको मेरो फर्स्ट फर्स्ट फ्यान मेलहरू हो त्यो चाहिँ। अनि त्यसपछि उताबाट तपाईँको धरानबाट एकचोटि दुइटा आउँथ्यो, ज्ञानता राई भन्ने साथी। अब हामी पछि गएर साथी भयो, पहिला भन्नाले फर्स्टमा एज अ फ्यान, पछि अब फ्यामिली मेम्बरमा। अहिले चाहिँ सबैजना आफ्नो अब वैवाहिक जीवन सबै आफ्नो ठाउँमा छन्, तर पनि जहिले भेट्छौँ साथी के छ कस्तो छ भन्ने एउटा अझै पनि छ हाम्रोमा।
हजुर आफैले चाहिँ पठाउनु भयो कि भएन प्रिय समथिङ समथिङ, म तिम्रो प्रिय समथिङ?
अब प्रिय त्यस्तो भन्ने त होइन, मैले त्यस्तो पठाइनँ होइन, किनभने एक चाहिँ त्यो टाइममा कस्तो हुन्थ्यो भने मोर फोकस्ड अब प्रोग्रामको लागि आफूलाई आफ्नो ब्यान्डलाई कसरी इस्टाब्लिस गर्ने, कसरी अगाडि बढाउँ भन्ने कुराहरू थियो। गर्दाखेरि त्यस्तो त भएन, तर मैले धन्यवाद भनेर चाहिँ जे होस् प्रायः प्रायः सुरु सुरुको दिनहरूमा थुप्रै पठाएँ, त्यही हो हजुर।
अनि अहिले जुन अब अहिले सोसियल नेटवर्कहरूमा जति पनि मेसेज आउँछ नि होइन, कहिलेकाहीँ भाउजू जेलस हुनुहुन्छ कि हुनुहुन्न त्यो मेसेजहरू देखेर?
त्यस्तो छैन, त्यस्तो ओपन नभएको भए चाहिँ तपाईँको मलाई पनि अब गाह्रो हुन्थ्यो होला। अब जस नत्र म यसरी भनौँ न, अब अस्ति भर्खर म 1-1.5 महिना अगाडि नेपाल आएको, 1 महिना बसेर गएको प्रोग्रामकै सिलसिलामा। अब यत्रो फेरि प्रोग्राम गर्नु पाउँदैन थियो कि तपाईँको भनौँ न, यसो भने नजाऊ भन्ने कुराहरू हुन्थ्यो नि त। धेरै सपोर्ट गर्नुहुन्छ, खुसी छु।
हजुर, दाइ चाहिँ नेपालमा कति टाइम बिताउनुहुन्छ? वर्षमा 4-5 चोटि आउँदा कतिको टाइम लिएर आउनुहुन्छ?
4-5 चोटि आउँदाखेरि कहिले जस्ट एटलिस्ट 2-3 महिनामा, 2-3 महिना भनौँ न टोटल टाइम होइन, 2-3 महिना जस्तो चाहिँ म नेपालमै हुन्छु, किनभने 5-6 चोटि आउँदाखेरि, 4-5 चोटि आउँदाखेरि लास्ट टाइम म 1 महिना बसेँ, डिसेम्बरमा आउँदाखेरि 1 महिना बसेँ, त्योभन्दा अगाडि जनवरीमा आएको थियो, त्यतिखेर पनि 1 महिना जस्तो बसेँ। अब अहिले तपाईँको झन्डै 3 हप्ता 4 हप्ताको बसाइ गर्दाखेरि भनौँ न लामै भयो नि खास त होइन।
हजुर, दाइलाई मैले बिचमा थोरै अघि नयाँ अघि गाएको भन्दा नयाँ गीत गाउन त लगाउँदिनँ, किनकि कन्सर्टलाई पनि साँच्नु पऱ्यो। अघि गाएकै गीत यहाँ पनि रिपिट गरेर मजाको टिभीको दर्शकहरूलाई थोरै सुनाइदिनु न प्लिज दाइ, थोरै।
अब होइन, यो गीत चाहिँ अब किनभने अघि पनि गाइयो होइन, सबैले गीत गाउनु भन्नुभएको हुनाले अब
इन्टरभ्यूमा एउटा गीत भयो भने इन्टरभ्यू हेर्नेहरू पनि खुसी हुनुहुन्छ होला, किनकि हामी त एकदम आनन्द लिन्छौँ हजुरको गीत सुनेर होइन, स्वर्ग पुगे जस्तो हुन्छ।
पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी। यति मात्रै बहिनी।
ठिक छ दाइ, यो अघि पनि मैले सुनेको थिएँ होइन, यो उमेर बढ्दै गएपछि स्वरमा चेन्ज आउँछ अरे भन्ने कुरा सुनेको थिएँ।
हजुर।
अब मलाई त थाहा छैन, तर पनि दाइको एक्सपिरियन्स के छ? राजु लामाको स्वरमा चेन्ज भएको छैन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ भन्नेहरू पनि धेरै हुनुहुन्छ।
यस्तो हो, अब त्यो चाहिँ स्वर भन्ने चिज चाहिँ तपाईँको एउटा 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 भगवान्को then पनि हो, प्लस अर्को कुरा चाहिँ आफूले पनि अब रियाज गर्ने हो, त्यो गर्दाखेरि अब माझिँदै जाने हो, पलिस हुँदै जाने कुरा हो। तर अब यस्तो छ, म सुरुमा गर्ने बेला अब उमेरसँगै सबै चिज परिपक्व हुँदै जाने हो, तर तपाईँको के भने त्यसमा चाहिँ तपाईँको अलिकति भए पनि साधना चाहिँ चाहियो, एज अनुसारसँग मेच्योर्ड हुँदै जाने कुरा हो र एउटा अनुभवसँग त्यो भोइसलाई अब कताबाट खेलाउने, अब अरूलाई कस्तो भने अब त्यसलाई माझ्दै जाने भन्ने कुराहरू सिक्दै जान्छ। त्यही क्रममा अब अलिअलि अब त्यो भोइस पनि राम्रो मेन्टेन गरेको खण्डमा परिपक्व हुँदै जाने कुरा हो।
हजुर, भोइसलाई त जे होस् अब मेन्टेन गर्नुभयो, आफूलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ? डेली डाइट के छ राजु दाइ?
अब मैले खाने दाल भात हजुर है, सो दाल भात खानुहोस्, खुसी बस्नुहोस् होइन, त्यही हो मेन कुरो चाहिँ। अब अर्कालाई दुःख नदिनुहोस् हुन्छ नि, अनि सही बाटोमा हिँड्नुहोस्, ठिक हुन्छ होइन।
हजुर
अनि त्यही हो हजुर।
हजुर, हामी अन्तिम अन्तिममा छौँ, धेरैजना साथीहरू पनि हुनुहुन्छ इन्टरभ्यूको लागि होइन। अन्तिम अन्तिम प्रश्न, सिङ्गरहरू अहिलेको जुन युट्युबमा गीत राखेर हिट भएको सिङ्गरहरू को को जान्नु भएको छ तपाईँले, कस्तो मनपर्छ?
मलाई थाहा भएको अब युट्युबमा भन्दा पनि मैले देखेको, अब मलाई अब राम्रो लाग्ने एउटा तृष्णा गुरुङ बहिनी, त्यसपछि अब राम्रो लागेको पछिल्लो समयको आस्था बहिनी होइन, त्यसपछि अब हाम्रो इन्द्र गुरुङ इन्द्र जोशी बहिनी, अनि अहिले मैले रिसेन्टली अर्को बहिनी एकजना भेटेँ केन्जल मेहर। अब उहाँहरू भनेको एउटा अबको भनौँ न लङ रनसम्म जानु सक्ने अब थुप्रै ट्यालेन्ट्सहरू छन्, तर एउटै कुरा के भने सबैजनालाई राम्रो गीत छान्नुहोस्, थोरै गाउनुहोस् तर राम्रो गाउनुहोस्। र अहिले के छ भने सिक्ने प्रविधिहरू अझै धेरै छन्, अझै आफ्नोलाई पलिस गर्नुहोस्, अझै मेहनत गर्नुहोस् र तपाईँको यात्रा अझै राम्रो होस्। र नयाँ नयाँ जतिजना अरू अब भनौँ न उहाँहरूभन्दा पनि पछि गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैजनालाई त्यही हो, एउटा कुरो चाहिँ ओभर the night कोही पनि सुपरस्टार हुँदैन, एउटा होइन एउटा मेहनत गर्नुहोस्। मेन कुरा डिसिप्लिन हो, डिसिप्लिनमा बस्नुहोस्, आफूले गर्ने कर्मलाई नछाड्नुहोस्, किनभने कर्म गरेको खण्डमा ढिला चाँडो जहिले भए पनि त्यसको फल पाउँछै पाउँछ, मिठो पाउँछ।
मिठो पाउँछ।
त्यसले गर्दाखेरि यही भन्न चाहन्छु। अनि
अन्तिम दाइलाई अन्तिममा चाहिँ यति राम्रो हुनुहुन्छ, कति तारिफ गर्नु होइन, फेरि दर्शकहरू मलाई गाली पनि गर्नु होला, दाइलाई धेरै तारिफ गर्नु। मुभीहरूमा पनि अफर आएको थियो क्यारे जहाँसम्म मलाई लाग्छ होइन।
हजुर,
अब अहिले आएर जुन अहिले मानिएको सेलिब्रेटीहरू आर्टिस्टहरू जो पनि हुनुहुन्छ उहाँहरूमध्ये कसैसँग मुभी गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ तपाईँ?
अब यो चाहिँ मेरो अब अहिले सोचभन्दा बाहिर कुरा हो, त्यसले गर्दाखेरि यो चाहिँ अब
होइन, तर यो चाहिँ इमेजिनेरी के, त्यो इमेजिनेरी वर्ल्डमा जाऊँ अलिकति होइन, आइहाल्यो ल गर्ने नै भएँ ल टक्क भने जस्तो स्क्रिप्ट आयो, राजु लामालाई चाहिँ चित्त बुझ्यो भने चाहिँ कोसँग गर्न?
अब अहिले चाहिँ यसो छ बहिनी, अब मेरो दिमाग मैले भने नि त्यो मेरो सोचभन्दा बाहिरको कुरा गर्दाखेरि मेरो दिमागमा झट्टै यो भन्ने आएन, किनभने मैले एउटालाई भनेँ भने अर्कोलाई हुँदैन होइन।
मुभी कतिको हेर्नुहुन्छ अहिले? लेटेस्ट कसको मुभी आइरहेछ थाहा छ तपाईँलाई?
अहिले हाम्रो हरिवंश दाई, मदन कृष्ण दाई, उहाँहरूको शत्रु गते त्यो थाहा छ, तर हेर्ने मौका पाएको छुइनँ।
हजुर,
अब त्यो अनि त्योभन्दा अगाडि मैले हेरेको वीर विक्रम हेरेँ, अनि कबड्डी कबड्डी हेरेँ, अनि पहिलाको लुट हेरेँ, त्यति नै हो मैले हेरेको।
अहिले धेरै चर्चामा आउनुभएको स्टारहरू याद छ?
हजुर, मलाई थाहा छ, हाम्रो भुवन दाईको छोरा भयो होइन, अनमोल भाइ भयो, अनि त्यसपछि अर्को अब के अरे हाम्रो दयाहाङ राई भयो, अनि अर्को मलाई नाम मलाई फ्याट्ट भन्न आएन उहाँ।
तामाङ भाषामा 8 गतेको कन्सर्टबारे केही बताइदिनुहोस्।
लसो फ्याफुल्ला ङा राजु लामा हिँड्ला, अनि जम्मदन वैशाख 8 गते ङाला प्रोग्राम मलाई चमन फेउ नङौ, अनि चमन फेउ नङौ वैशाख 8 गते कार्यक्रम मलाई मङ्गोलियन हार्ट 25 वर्ष गिला Silver jubilee मनाइदिए पनि मलाई चमन फेउ नङौ लसो टासितेले फ्याफुल्ला।
Silver jubilee. Thank you so much दाइ।
Thank you बहिनी।
अनि शुभकामना पनि कन्सर्टको लागि, यो च्यारिटी सो टाइपकै हुन्छ भन्नुभएको छ होइन?
हजुर, होइन फुल्ली च्यारिटी हो यो। हजुर, हस्, thank you हजुर, thank you.
हजुर, एकदमै धेरै शुभकामना। अनि दर्शकहरूलाई भन्न चाहन्छु, मजाको टिभीलाई सब्सक्राइब गर्नुहोस्, भिडियोहरू मन पऱ्यो भने सेयर गर्नुहोस् र thank you so much, यति धेरै माया दिनुभएको छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।